घुमघाम सकेर अहिले भने म मेरै घर फर्किसकेको छु। कस्तो रमाइलो इन्भाइरोमेन्ट कि बिहान उठ्ने बित्तिकै हरियाली अनि धेरै चर्को घाम पनि लागेको छैन, एकदम दसैँ आइरहेको छ है। अलि पर खेतमा धानको बालाहरू पनि झुलिरहेको छ। शब्दमा मैले जसरी भने सायद मैले अझ त्यसको सुन्दरतालाई न्याय दिने तरिकाले भन्न सकिनँ होला। आफ्नै आँखाले नहेरेसम्म यी सबै कुराहरूलाई बुझ्न पनि त सकिँदैन। कति फुलहरू लिएर आएको थिएँ कि मैले अमाजु दिजूको घरबाट, साथीभाइ अरू धेरै आफन्तीको घरबाट पिनाको मल पनि लिएर आएको छु। यी सबै फुलहरूलाई आफ्नो आफ्नो ठाउँमा सारेँ, घर पनि मजाले सफा गरेँ। अनि बारीमा यसो गएको कति धेरै तरकारीहरू फलेको रहेछ। 2-4 दिन मात्र पनि आफू नहुँदा कति धेरै परिवर्तन भयो जस्तो लाग्ने कि। हेर्नुहोस् त कस्तो राम्रो फर्सीको मुन्टा, बोडी, भेन्टा, ती मात्रै कहाँ हो र, रायोको साग अनि स्विस चाट सबै एकदमै राम्रो भएको छ। आज भने आफ्नै बारीको तरकारीहरू मिठो बनाएर खानुपर्छ लन्चमा। आजको मेरो बिहान भने यस्तै यस्तै काममा बित्यो।